विश्व आत्महत्या रोकथाम दिवसको अवसरमा आइतबार विभिन्न जनचेतनामूलक कार्यक्रमको आयोजना गरी मनाइएको छ। दिवसका अवसरमा जिल्ला प्रहरी कार्यालय उदयपुरले गाईघाट तथा मातहतका प्रहरी कार्यालयहरू, इलाका प्रहरी कार्यालय कटारीले कटारी, इलाका प्रहरी कार्यालय बेलकाले रामपुर र इलाका प्रहरी कार्यालय बेलटारले बेलटार बजारमा छुट्टा छुट्टै कार्यक्रम गरेको छ। जिल्लाको चौदण्डी गढी नगरपालिकाको बेलटार बजारमा आयोजना गरिएको कार्यक्रममा सहभागीले नेपाल आत्महत्यालाई निरुत्साहित गर्न जनचेतनामूलक कार्यक्रम निरन्तर गर्नुपर्ने बताएका थिए।
त्यसमा पनि हामी मानव जाति पृथ्वीको सबैभन्दा सुन्दर सिर्जना, सबैभन्दा सर्वश्रेष्ठ प्राणी, तथापि मानिसहरूको जीवनको महत्त्व नबुझेर भनौँ या उनीहरूका विविध समस्या या कुनै कारणवश अमूल्य जीवन अकालमा खेर फालिरहेका अवस्थाहरू, घटनाहरू ज्वलन्त छन्। आत्महत्याको पछाडि शारीरिक, मानसिक र व्यवहारिक कारणहरू विद्यमान रहेको कुरा यहाँहरू समक्ष मैले निवेदन गर्न चाहन्छु। संसारभरमा आत्महत्या गर्ने मुलुकहरूमध्ये नेपाल सातौँ स्थानमा छ। विभिन्न अध्ययन तथा अनुसन्धानहरूले मानिसहरूको चरम निराशाका र उच्चतम तनावका कारण मानिसहरूले आत्महत्या गर्ने गरेको पाइन्छ। आत्महत्या सम्बन्धी महिलाको तथ्याङ्कलाई हेर्ने हो भने विश्व स्वास्थ्य सङ्गठनका अनुसार नेपाल तेस्रो स्थानमा रहेको कुरा यहाँहरू समक्ष अवगत गराउँदछु। नेपालमा प्रत्येक वर्ष आत्महत्याको दरलाई हेर्ने हो भने नेपालमा प्रत्येक वर्ष 9000 मानिसले आत्महत्या गर्ने गरेको तथ्याङ्क यहाँहरू समक्ष राख्न चाहे। उदयपुर जिल्लाको आँकडा हेर्ने हो भने आर्थिक वर्ष 2077-78 मा महिला 23, पुरुष 58 र बालबालिका 16 गरी जम्मा 97 जनाले आत्महत्या गरेका छन्। त्यस्तै गरी आर्थिक वर्ष 78-79 मा महिला 22, पुरुष 60, बालबालिका 9 गरी जम्मा 91 जना र चालु आब 2079-80 मा महिला 2, पुरुष 9।
हरेक वर्ष सेप्टेम्बर 10 मा विश्व आत्महत्या रोकथाम दिवस मनाउँदै आइएकोमा यो वर्ष बेलायतकी महारानी एलिजाबेथ द्वितीयको निधनमा शोक विदा परेको कारण स्थगित भएको उक्त कार्यक्रम आइतबार मनाइएको हो।